यस निकायको सेवाबारे जनसमुदायमा सन्देशमूलक जानकारी, दैनिक बिरामीको निशुल्क परीक्षण गर्ने, पूर्वकर्मद्वारा उपचार गर्ने, ज्येष्ठ नागरिकलाई रोग प्रतिरोधात्मक क्षमता बढाउने तथा शरीर स्वास्थ्य राख्नका लागि चूर्णहरू निशुल्क वितरण गर्ने, स्तनपायी आमा कार्यक्रम अन्तर्गत 5 महिनासम्मका सुत्केरी आमाहरूलाई औषधि र चूर्णहरू निशुल्क वितरण गर्ने, पाक्षिक रूपमा गाउँघर क्लिनिक सञ्चालन गर्ने, बिरामीहरूलाई निशुल्क औषधि वितरण र प्रयोगशाला परीक्षण उपलब्ध गराउने, बिरामीको रगत दिसा पिसाब आदिको प्रयोगशाला परीक्षण सेवा प्रदान गर्ने, योग सम्बन्धी क्रियाकलापहरूको बारेमा योग कक्षाहरू सञ्चालन गर्ने। सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
नमस्कार, धन्यवाद सर।
सर, अहिले हजुर कुन पदमा हुनुहुन्छ, यहाँ कहिले आउनुभयो र आइसकेपछि यहाँका सेवाहरू कसरी अगाडि बढिरहेका छन्, तपाईँहरूले दिने सेवा सुविधाका बारेमा छोटकरीमा जानकारी गराइदिनुहोस् न।
मेरो नाम संजय प्रसाद शाह भयो। म कविराज निरीक्षक। म संयोजनमा 2076 पुस 21 गते यहाँ आएँ अनि 4 वर्ष कार्यालय प्रमुखको, नियमित कार्यालय प्रमुखको भूमिकामा रहेँ। अहिले हाम्रो डाक्टर साहब आठौँ तहको आउनुभएछन्, उहाँ अहिले कार्यालय प्रमुख हुनुहुन्छ। उहाँ काम विशेषले तालिमको सिलसिलामा काठमाडौँ जानुभएको छ।
हजुर, कस्ता सेवाहरू यहाँबाट अहिले दिइराख्नु भएको छ तपाईँहरूले?
यहाँबाट हामीले दिने सेवा अब सामान्य आयुर्वेदको ओपिडी, जेनरल परीक्षण, त्यसपछि पञ्चकर्मको पूर्वकर्म, स्नेहन स्वेदन अनि स्टिम बाफ पनि दिन्छन्। स्टिम बक्समा राखेर हामी स्टिम दिन्छौँ वात व्याधिको बिरामीहरूलाई। अनि त्यसपछि हाम्रो ल्याब सेवा नियमित हुन्छन्, त्यो पनि निःशुल्क। त्यसपछि औषधि वितरण हामी जे जति प्रिस्क्राइब गर्छौँ प्राय यहीँको निःशुल्क औषधि हुन्छ। अनि त्यसपछि अब प्रत्येक दिन बिहान बिहानै योगा हामी चलाउँछौँ, योगा अभ्यास गराउँछौँ।
यी सेवाहरू दिइराख्नु भएको छ, सेवा प्रवाह भइरहेका छन्।
हजुर
तपाईँ त धेरै भयो यहाँ बसेर काम गरिरहेको होइन, उपलब्धि प्रगति के कति भएको छ त होइन 76देखि यतिर यो आयुर्वेद स्वास्थ्य केन्द्रको?
हजुर। म आउँदाखेरि यो सामान्य एउटा यो भवन मात्र थियो। म आइसकेपछि सुरुमा नगरपालिकाको पहलमा उता 3 कोठे ट्रस्ट बिल्डिङ बनाइयो। अनि त्यसपछि प्रदेशको सानो बजेटले योगा हल अनि 3 कोठे भवन पनि बनाइयो। अनि म आउँदाखेरि त्यो बेला खासै योगाको लागि केही थिएन। म आइसकेपछि योगा हल बनाएर नियमित लगभग 3-4 वर्षदेखि नियमित हामी योगा चलाइरहेछौँ। त्यसपछि म आउँदाखेरि यहाँ ल्याब सेवा थिएन अनि लगभग 3-3.5 वर्षदेखि हाम्रो ल्याब सेवा चलिरहेछन्। बिचमा हामी झारसूत्रको अब पाइल्स फिस्टुलाको बिरामीलाई सामान्य ओटी पनि सञ्चालन गरेका थिए। अहिले पनि अब सामान्य ओटी पनि अहिले पनि हाम्रो चलिरहेछन् पाइल्स फिस्टुला।
सर, कस्ता बिरामीहरू होइन रोगीहरू बढी आएर यहाँबाट उपचार ल्याइरहेको अवस्था हो अहिले?
यहाँ प्राय अब आउने भनेको धेरै ठाउँबाट उपचार गराएर थाकिसकेको बिरामी, एक अर्को पढे लेखेको बिरामी, जुन बिचको हुन्छ नि मिडियम खाले, त्यो प्राय यहाँ अलिक कमै आउँछन्। कि त ग्रास रुट कि त माथिल्लो रुटको बिरामी आउँछ।
सर, कहाँबाट आएर उपचार ल्याइराख्नु भएको छ र के कारणले गर्दा त्यस्ता रोगहरू लागिरहेको अवस्था हो, के मान्नु भएको तपाईँहरूले, के पहिचान गर्नुभएको छ?
भन्नाले क्वेसन बुझेन।
यो कस्ता रोगहरू होइन लागेका छन् र के कारणले गर्दाखेरि लागिरहेका छन्?
हाम्रो यहाँ आउने भनेको प्राय अब तपाईँको नि अब ग्यास्ट्रिक हुन्छन्, बाथ हुन्छन्, श्वासकास हुन्छन्। अनि अब ग्यास्ट्रिक भनेको खानपिनको कारणले हुने रोग हो। अनि बाथ भनेको प्राय यो उमेर पार गरिसकेपछि 40 क्रस गरिसकेपछि जो प्राय अब घुँडा दुख्ने, घुँडा खिने अनि ढाड दुख्ने यस्ता बिरामीहरू भएकै हुन्छन्।
तपाईँहरूले पूर्वकर्म र पञ्चकर्म पनि सञ्चालनमा ल्याउनु भएको छ होइन, यो भनेको के हो होइन, यसमा के गरिन्छ, यो गरिसकेपछि कस्ता रोगहरू निको हुन्छ सर?
हजुर हजुर हजुर। यो पूर्वकर्म पञ्चकर्म भनेको पञ्चकर्मको पूर्वरूप हो।
पञ्चकर्म त धेरै भास्ट हो, त्यो हामी यहाँ सम्भवै छैन, यो जिल्ला स्तरमा नै त्यो सम्भव छैन। त्यसको सानो हामी पूर्व रूप सञ्चालन गर्छौँ, जसमा के हुन्छन्, पहिला बिरामीलाई हामी मसाज विधिबाट स्नेहन गर्छौँ अनि स्नेहन भइसकेपछि स्वेदन गर्छौँ। तर सबै बिरामीलाई अब भनौँ न स्नेहन अनिवार्य हुँदैन, कुनै कुनैलाई हामी सुक्खा बालुवाले पनि उसलाई अब स्वेदन गर्छौँ हामी। अनि यो वात व्याधिमा तपाईँको धेरै राम्रो रिजल्ट छन्, राम्रो भइरहेछन्।
राम्रो भइरहेछ सर।
बिरामीको प्रतिक्रिया सुन्दा
एलोपेथिक औषधिले काम छिटो गर्छ, साइड इफेक्ट हुन्छ, तर आयुर्वेदले पनि काम त गर्छ तर अलि टाइम लाग्छ होइन, ढिलो हुन्छ भन्ने पनि छ मानसिकतामा जनतामा होइन।
हजुर छ
के भन्नुहुन्छ त्यस्ता जनताहरूलाई?
होइन। यसमा मेरो व्यक्तिगत या भनौँ न अहिलेको परिप्रेक्ष्य अनुसार राय सल्लाह दिनुपर्दा नि हामी एलोप्याथिक औषधि खाँदा नि कुनै न कुनै हिसाबले केमिकल हो, एउटा कामको लागि खाँदा नि त्यसको असर कहीँ न कहीँ देखिरहेको हुन्छन्। तर हाम्रो भनेको आयुर्वेद भनेको नि एकदम प्योर अब नेचुरल विधिबाट हुन्छन्, अर्ग्यानिक हुन्छन्, यसमा विषाक्त हुँदैन। यदि कुनै कुनै औषधि हाम्रो विषाक्त हुँदा पनि नि त्यसलाई शोधन मारण गरेर नि एकदम शुद्ध बनाएर हामी युज गरेको हुन्छौँ। यो बिचमा भनौँ नि हामी यहाँको वरिपरिको जडीबुटी सङ्कलन गरेर लगभग 80 लिटर जति तेल पनि बनाए, यही अफिसमा हामी तेल बनाए। त्यो तेल अहिले हामी वितरण गर्दा नि अब त्यो ढाड दुख्ने, खुट्टा दुख्ने, ढाड दुख्ने, पाखुरा दुख्ने, जोइन्ट पेन्टहरूको लागि नि धेरै राम्रो रिजल्ट आइरहेछन्।
सर, उपचार गर्न आउने होइन बिरामीहरूलाई तपाईँहरूले सेवाहरू पनि दिनुपर्छ, जस्तै यो शौचालय राम्रो हुनुपर्यो, सरसफाइका कुराहरू होइन, यो स्वास्थ्य केन्द्रमा फेरि विद्युत आपूर्तिका कुराहरू पनि हुन्छ, हजुरलाई थाहा छ होइन।
हजुर हजुर हजुर।
र अब बास बस्नको लागि पनि केही व्यवस्था छ कि छैन होइन, राखेर नै उपचार गर्न सक्ने के छ, कस्तो छ हाम्रो
यहाँ हाम्रोमा ओपिडी सेवा मात्र छ सर, भर्ना छैन सर। यो आयुर्वेदको जुनसुकै जिल्लामा नि अहिले भर्ना सिस्टम आएकै छैन। 2 नम्बर प्रदेशमा एउटा सर्लाही जिल्ला, एउटा पर्सा जिल्लामा नि शय्यायुक्त जिल्ला स्तरको कार्यालय अहिले भर्खर भर्खर सुरुवात अवस्थामा छन्। बाँकी यता अब लगभग कुनै जिल्लामा छैन भर्नायुक्त। हामी
मन्त्रालयले होइन, निर्देशनालयले तपाईँहरूलाई जति सहयोग गर्नुपर्ने हो होइन, बजेट दिएर अन्य कुराहरूमा गरेको छ कि छैन, कस्तो
छ छ छ यो प्रदेशले गरेकै छन्, त्यसमा कुनै कमजोरी छैन सर।
जनशक्ति अभावका कारणले गर्दा पनि सेवा प्रवाहमा केही अप्ठ्यारो भएको छ कि छैन, के छ?
जनशक्ति अभाव भन्दा नि हाम्रो संरचना भनेको नि हाम्रो यहाँ 7 जनाको दरबन्दी रहेछन्, थायी दरबन्दी 7 जनाको। यो दरबन्दी भनेको आजको होइन, लगभग 20-25 वर्ष पहिलाको दरबन्दी संरचना हो। अब यो सेवा विस्तारको लागि सर्वप्रथम दरबन्दी सुधार हुनुपर्छन् भन्नाले अहिले हाम्रो एउटा चिकित्सकको दरबन्दी हो, विशेषज्ञको छैन। विशेषज्ञ चाहियो, एउटा चिकित्सकको ठाउँमा कम्तीमा 4वटा चिकित्सक चाहियो, एउटा कविराजको ठाउँमा 3-4वटा कविराज चाहियो, 4-5वटा वैद्य चाहियो, नर्सिङ स्टाफ चाहियो, कार्यालय सहयोगी चाहियो, अभियानकर्ता चाहियो जुन पूर्वकर्मको लागि चाहिन्छन्। यस्ता अब जनशक्ति थपियो भने नि यो धेरै राम्रो रिजल्ट।
सर, जिल्ला अस्पतालमा जाँदा हामीले केही पैसा तिर्नुपर्ने औषधिको लागि होइन, यो टिकटको लागि पनि, तर आयुर्वेद स्वास्थ्य केन्द्रमा सबै निःशुल्क छ, किन हो?
हजुर हजुर हजुर। किनकि यो भनौँ नि अब चाह्यो भने त जिल्ला अस्पतालले पनि निःशुल्क गर्न पाउँछन्, सक्छन्, तर त्यहाँ विकास
आयुर्वेद प्रति मान्छेहरूको विश्वास कम भएर होइन, त्यो जगाउनको लागि मात्रै गरिएको हो क्या?
होइन सर, होइन सर, म त्यहाँ आइरहेको छु। त्यहाँ विकास समिति हो, विकास समितिबाट धेरै स्टाफ राख्नुपर्छन् अनि त्यो स्टाफ कहाँबाट राख्ने? त्यहीँ आम्दानी गरेर राख्ने। तर हाम्रोमा विकास समिति अहिलेसम्म छैन अनि विकास समिति नहुँदा हामीलाई खासै आम्दानीको आवश्यकता पनि छैन, किनकि हामी फाल्टु कर्मचारी राख्दैनौँ। अनि
विकास समिति हुनुपर्छ कि पर्दैन, के मान्नुभयो तपाईँ?
त्यो त हुनुपर्छ। यही आयुर्वेद स्वास्थ्य केन्द्रलाई नै जिल्ला अस्पतालमा परिणत गर्दा दरबन्दी व्यापक हुँदा नै त्यो बेला चाहिन्छ।
उहाँहरू भएपछि के राम्रो हुन्छ, सहज कुन कुरामा हुन्छ, के मान्नुभयो तपाईँहरूले?
उहाँहरू हुँदा नै अब कतिपय कुरा अब के छन्, विशेषज्ञको माग आउँछन्। भनौँ नि हामी क्षारसूत्र गर्छौँ, सामान्य गर्छौँ, अलि जटिल केस भयो भने नि हामी यहाँ गर्दैनौँ, किन त्यहाँ एमडी चाहिन्छन्, सर्जन चाहिन्छ, आयुर्वेद सर्जन चाहिन्छ, त्यो हामीसँग छैन। त्यस्ता कुरामा कहिलेकाहीँ सेवा दिँदा नि कसो कसो फिल हुन्छन् कि हामीले दिन सकेन कि
हजुर, यहाँ आएर होइन खुसी भएर गएका केही उदाहरणहरू पनि छन् होला जनता, के भन्नुहुन्छ सर?
धेरै छन्। उहाँहरूले के भन्नुहुन्छन् कि धेरै ठाउँबाट उपचार गरेर आए, निको भएन, यहाँ निःशुल्कमा निको भयो। अब त्यसको एउटा म उदाहरण दिन्छु। काठमाडौँको धेरै अस्पतालमा एउटा यहीँको बिरामी रहेछन्। पहिला हाम्रो विकास समितिको सदस्य हुनुहुन्थ्यो, उहाँको म्याडमलाई धेरै ठाउँमा भर्ना राख्यो, तर मानसिक अलिक तनाव, डिप्रेसन जस्तो केस, अनि जति उपचार गर्दा नि निद्रा कहीँबाट आएन। अनि एक दिन अब यहीँ पोहोरको घटना, यहीँ आउँदा नै हामीसँग गुनासो गर्यो, सर यस्तो भयो उस्तो भयो कि मेरो म्याडमलाई यति खर्च गरेँ कहीँ निको भएन। अनि म भने ठिकै छन्, हामी यहीँबाट औषधि दिन्छौँ, तर नियमित रूपमा अनि भनेअनुसार खुवाउनु होला, एकदम निको हुन्छन्। अनि उहाँलाई यहीँबाट औषधि दिएँ अनि खाने विधि भने अहिले एकदम ठिक्क छन्, ठिक्क हुनुभएको छ सर, धेरै खुसी उहाँ त धेरै।
ठिक हुनुभएको छ, सबै खुसी हुनुहुन्छ। तपाईँहरूले शिविर गर्नुहुन्छ कि गर्नुहुन्न सर?
हामी गर्छौँ सर।
त्यसको उपलब्धि प्रगति के भएको छ?
शिविरमा हाम्रो उपलब्धि के हुन्छ न भनौँ न, जहाँ आयुर्वेदको पहुँच पुगेको छैन
कस्तो ठाउँमा गएर गर्नुहुन्छ होइन?
त्यो ठाउँमा गएर हामी पहिला प्रचार प्रसार गर्छौँ। आयुर्वेद भनेको यो हो, आयुर्वेद औषधि खाँदा यस्तो फाइदा हुन्छन्, यसको साइड इफेक्ट छैन, मात्राअनुसार खायो भने छैन भनेर प्रचार गर्छौँ। त्यसपछि गएर बिरामीहरूलाई हामी चेक गर्छौँ। अनि चेक गरिसकेपछि त्यो त दूरदराजको हुन्छन्, सक्यो भने पुर्जी आफै आउनुहोस्, नभए यो पुर्जी पठाउँदा पनि नि हामी सम्पर्क गरेर फोनमा कुरा गरेर तपाईँलाई औषधि दिन्छौँ। यो व्यवस्था हामी गर्छौँ।
तपाईँहरूलाई अब कुन कुन कुरा थप भइदिए राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, सेवा प्रवाह राम्रो हुन्थ्यो, के मान्नु भएको छ? अब विस्तारित सेवा भन्छ नि सर तपाईँको होइन, के रहेको छ हाम्रो?
हजुर हजुर हजुर। हाम्रो यहाँ विस्तारित सेवा भनेको नि सर्वप्रथम यहाँ भनौँ नि दरबन्दी ओएनएम चाहियो, विशेषज्ञ डाक्टर चाहियो, त्यसपछि अस्पताल हुनुपर्ने, त्यसपछि अब भनौँ नि शय्यायुक्त अस्पताल, त्यसपछि अब हामी पञ्चकर्मको नि सामान्य चलाइरहेछौँ, अनि विशेष चलाउन पाउँदा नि अझै धेरै इफेक्ट हुन्छ।
हजुर, इफेक्टिभ हुन्थ्यो।
हजुर,
यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद दिन चाहन्छौँ। अन्तमा सम्पूर्ण दर्शकबिन जनतालाई आफू निमित्त कार्यालय प्रमुखको नाताले के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न। हामी स्वस्थ रहनको लागि विशेष के गर्नुपर्ने,
हामी स्वस्थ रहनको लागि नि सर्वप्रथम खानपिनमा ध्यान दिनुपर्छ, एक नम्बर। अर्कोमा अब भनौँ नि टाइम निकालेर दिनमा कम्तीमा 1 घन्टा योगाभ्यास गर्नुपर्छ, जुन आफ्नै लागि हो, आफ्नै लागि हो, आफ्नो स्वास्थ्य आफ्नो जिम्मेवारी एउटा नरै हो। अनि त्यसपछि अब भनौँ नि अब अहिले अब त्याग्नुपर्ने खानामा त्याग्नुपर्ने चिनीको साटो हामी गुड भेली खाँदा हुन्छ। नुनको साथ नुन सेतो नुनको साटो नि हामी कालो नुन, त्यो बिरे नुन हुन्छ नि त्यो खाँदा हुन्छन्। मैदाबाट बनेको परिकार खाजाबाट को साटो हामी मकै, भात मास, लोकल जुन हाम्रो आफ्नै घर गाउँघरमा हुन्छन् त्यस्ता खानेकुरा खायो भने नि निरोगी रहन्छ।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
धन्यवाद सर।